तपाईँले जेलकै कुरा गर्ने भनेपछि जुन किसिमले बाहिर निकालियो या जुन किसिमले के भन्छ नक्कली कागजहरू खडा गरियो, त्यो सरकारी कागज त नक्कली त बनाउन पाइन्न नि त, त्यो
त्यो पाइन्छ त, मैले त्यही जोड्न खोज्दै थिएँ होइन।
पनि त अपराध हो नि त,
जुन रवि लामिछानेले गर्नुभयो या उनका कार्यकर्ताहरूले त्यहाँ दबाब दिएर गरे होइन, किसिमको भिड गएर त्यो पाउँछ कि पाउँदैन त्यो अवस्थामा क्या, जुन परिस्थितिमा देश त्यो दिन थियो त्यो अवस्थामा पाइन्छ भन्नेहरू पनि छन् नि त मान्छेहरू तर्क।
त्यो गर्न पाइन्न नि, त्यो बिल्कुल गर्न पाइन्न, गर्न पाइन्न होइन, बिल्कुलै पाइन्न। किन पाइन्न भनेपछि उहाँहरू त झन् जिम्मेवार हुनुपर्ने हो नि, एउटा कुरा त्यो भयो। र अर्को के छ भनेपछि सरकारी छाप यो के भन्छ कुनै पनि सरकारी डकुमेन्ट नक्कली बनाउनु तपाईँ पाउनुहुन्न कि। सरकारी छाप कृत्य, यो सरकारी छाप दस्तखत कृत्य भन्छ नि त, सरकारी डकुमेन्ट त नक्कली बनाउनु पाउनुहुन्न नि त। त्यसले गर्दाखेरि के छ भनेपछि यी जम्मै अपराधहरू हुन् कि।
यसका हकमा रवि लामिछानेलाई हुने सजाय के हुनसक्छ डिआई साहब?
म ठ्याक्कै भन्न सक्दैन अहिले कति सजाय हुन्छ के हुन्छ म भन्न सक्दैन, तर यो हेर्नु तपाईँ यो अपराधहरू कानुन दायरामा आउने कुरा हो, यो कानुन दायरामा आउने कुरा हो कि यो कुराहरू।
तर कानुनी दायरामा आउने मान्छे चाहिँ हुन् होइन रवि लामिछाने पनि। ओके दर्शक बेरे, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। पछिल्लो समय यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक पछि र विशेष गरी नयाँ सरकार बनिसके पछाडि विभिन्न कोणबाट छुट्टा छुट्टै विश्लेषणहरू भइरहेका छन्, सो पक्षमा र विपक्षमा, कार्की आयोगको पक्षमा र विपक्षमा। कार्की आयोगकै प्रतिवेदन सार्वजनिकपछि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री वा काठमाडौँका सिडिओ पक्राउ गरेर पनि छुटिसक्नु भयो। दुईजना चाहिँ अहिले पनि हिरासतमा हुनुहुन्छ, एकजना चाहिँ अस्पतालमा प्रहरीको निगरानीमा हुनुहुन्छ। यसलाई चाहिँ राजनीति आस्थाका आधारमा मान्छेले धारणा बनाइराखेका छन्, तर सुरक्षा संयन्त्रमा बसेर यहाँले धेरै लामो समय काम गर्नुभएको छ होइन। प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकका हकमा के हो भन्नुहोस् त? यो जसरी उहाँमाथि मुद्दा चलाइयो, फौजदारी मुद्दा, उहाँलाई हामीले विगतमा संवादका क्रममा यहाँहरूले पनि भन्नुभयो उहाँहरू नैतिक जिम्मेवार मात्रै हो, तर उहाँलाई अपराधीलाई जस्तो फौजदारी मुद्दा चलाइँदैछ या तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङमाथि पनि होइन। यसलाई चाहिँ कसरी लिन सकिन्छ? यो फौजदारी मुद्दा चलाउने मुद्दा हो कि होइन? उहाँहरू नैतिक जिम्मेवार भनिरहँदा अपराधीलाई जस्तो किन पक्रेर हिरासतमा राखियो भन्ने प्रसङ्गहरू पनि जोडिएका छन्।
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि जुन यो छानबिन प्रतिवेदन छ नि, यो अनुसन्धान प्रतिवेदन होइन कि। यो छानबिन प्रतिवेदनमा के हुन्छ भनेपछि जनताका कुरा, सेन्टिमेन्टका कुरादेखि जाने कुरा जम्मै एक ठाउँमा आउने हो र त्यो प्रतिवेदन तपाईँले पठाउनुपर्छ कहाँ भनेपछि एटोर्नी जेनरल अफिसमा पठाएर उसले कुन किसिमको मुद्दा र कसरी अगाडि बढाउने कानुनी रूपले उसले निर्कोल गर्नुपर्ने। मैले डे वानदेखि त्यो भनिरहेको छु कि एउटा कुरा त्यो बुझ्नुपर्छ हामीले। र जुन तपाईँले राजनीतिक या निजामती र सुरक्षा निकायलाई अलग अलग गर्नुपर्ने हुन्छ होइन। र पहिला सुरक्षा निकायको कुरा गरौँ। मैले यसो धेरै भने मैले सुरक्षा निकायलाई के हुन्छ भनेपछि कुनै पनि काम कारवाही जिम्मेवारी दिँदाखेरि ऐनले उसलाई प्रोटेक्ट पनि गरेको हुन्छ ऐनले होइन। प्रोटेक्ट धेरै ऐनहरू छन्, एउटा ऐन छैन, धेरै ऐनले प्रोटेक्ट पनि गरेको हुन्छ र उसलाई कारवाही गर्ने सिलसिला पनि जुन छ आपराधिक दायित्व होइन कि त्यही कानुनअनुसार कारवाही गर्नुपर्छ जुन कानुनमा यो प्रहरी विशेष अदालत या सैनिक अदालत लगायतको त्यो व्यवस्था पनि गरेको छ, एउटा कुरा त्यो भयो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि प्रहरी या सुरक्षा निकायसँग जोडेकालाई तपाईँले फौजदारी अपराध लाउन पाइन्न भन्ने योभन्दा पहिला पनि हामीले भनेका थियौँ सुनकाण्डको बेला पनि होइन, जुन बेला देवेश लोहनीहरूलाई थुनेर उनीहरूलाई पनि क्रिमिनल लाइबिलिटी बोकाएको थियो नि त, र अल्टिमेटली त्यो मुद्दा खारिज पनि भयो, अदालतले खारिजै गरिदियो त्यो मुद्दा होइन। त्यसले गर्दा सुरक्षा निकायको हकमा त्यो। र अर्को जुन राज्य सञ्चालन गर्ने हकमा पनि के छ भने तपाईँका विभिन्न ऐनहरू छन् कि नियमावलीहरू छन्, राज्य सञ्चालन नियमावलीहरू हुन्, राज्य विभाजन नियमावलीहरू होलान् होइन। अब किनकि राज्य सञ्चालन गर्दाखेरि उसको जिम्मेवारी कति छ, क्रिमिनल लाइबिलिटी हो कि होइन, मलाई लाग्छ क्रिमिनल लाइबिलिटी होइन, यो क्रिमिनल लाइबिलिटी होइन। अब तपाईँले यदि क्रिमिनल लाइबिलिटीमा लिएर गएर मुद्दा चलाउन थाले भने भोलि दिन के हुन्छ भनेपछि राज्य सञ्चालनमा समस्या आउँछ कि फेरि। किन मैले भने नि यो नियमावलीहरू छन् जुन कि मलाई लाग्छ गोप्य नियमावलीहरू हुन् यिनीहरू मन्त्री परिषदका होइन। र यही कुरा मैले पहिला भन्दै आएको, हिजो सिडिओ साहबले समाते, रिजालजीलाई छवि रिजालजीलाई समाते। अब यदि तपाईँले छवि अब हरेक तह तहमा यसरी समाति लिएर जाने भनेपछि जुन सरकारको काम कारवाही र जुन फङ्सनालिटी छन् यसले असर गर्छ भन्ने कुरा मलाई लाग्छ। एक तहमा बुझेर त्यो यिनीहरूले छोडे पनि हिजो होइन, त्यो छोडे पनि। र अब जस्तै के छ भने तह तहका जिम्मेवारी छन्, राज्य सञ्चालनका जिम्मेवारी छन्, कारवाहीका प्रक्रियाहरू छन्, त्यो कारवाहीको प्रक्रियामा जानुपर्ने। र यो आयोगको प्रतिवेदन म डे वानदेखि भनिरहेको छु, यो पठाउनुपर्छ कहाँ भनेपछि एटोर्नी जेनरल अफिसमा पठाउनु पर्ने हो।
जसो डिआई साहब, हामीले त्यो प्रतिवेदनलाई पनि सुरुवातीमा जसरी सार्वजनिक भयो होइन, राष्ट्रिय सूचना कसरी लिक हुन्छन् भन्ने प्रसङ्ग पनि बहसको विषय बनाएको छ। जसरी सरकारले सार्वजनिक गरेन तर एउटा मिडिया मार्फत जसरी सार्वजनिक भयो, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
हो, यसलाई कसरी हेर्नुपर्छ?
हाम्रो राष्ट्रिय सुरक्षा वा राष्ट्रिय सूचना कति कमजोर हुँदै गएको भनौँ त?
होइन, कमजोर भन्न मिल्दैन। किन मिल्दैन भनेपछि म तपाईँले यो कुरा गरौँ, पहिला एउटा कुरा के बुझ्यो भनेपछि कुनै पनि यस्ता जनसरोकारका जुन छानबिन हुन्छन्, अनुसन्धान हुन्छन्, त्यो इमिडिएटली के भन्छ पब्लिक गर्ने चलन छैन दुनियाँभरि। त्यसको कारण के हो भनेपछि तपाईँले प्रतिवेदन यदि पब्लिक गरिदिनुहुन्छ भनेपछि त्यसलाई पब्लिकले कुन तरिकाले रिस्पोन्स गर्छ, त्यसलाई म्यानेज गर्ने सक्ने अवस्थामा सरकार छ कि छैन, त्यो नभएसम्म पब्लिक गर्नु हुँदैन। मलाई लाग्छ त्यही कारणले पनि, किन पब्लिक आउटक्राई हुन्छ कि अमेरिकामा हेरौँ तपाईँहरू, कुनै 5 वर्षमा, कुनै 10 वर्षमा, कुनै 20 वर्षमा, कुनै 40 वर्षमा त्यहाँ दुनियाँभरि तपाईँको ब्ल्याक ह्याटहरू तोक्ने कारण के भने चाहिँ पब्लिक आउटक्राईलाई म्यानेज गर्नुको लागि हो। त्यसको ठुलो इक्जाम्पल तपाईँले हेऱ्यो भने एप्स्टिन फाइल हो। एप्स्टिनको पनि पुरानो मुद्दा हो नि त, अहिले आएर पब्लिक भइरहेछ, पब्लिक पनि एकमुष्ट गरेको छैन नि त, पार्ट पार्टमा पब्लिक गरिरहेको छ। त्यो पब्लिक आउटक्राई रोक्नको लागि हो कि यसका सुरक्षासँग जोडिने कुराहरू पनि भए। अब तपाईँले पब्लिक कसरी भयो यो कुरा भन्ने कुरा गर्नु भने अब मेरो मोबाइलमा पनि डाउनलोड गरेको छु मैले, 907 पेजको प्रतिवेदन हो होइन। मिडियाको काम के हो भनेपछि सकेसम्म सरकारले लुकाएर छुपाएको कुराहरू बाहिर ल्याएर पब्लिकलाई देखाउने कुरा हो होइन। र अब हामीले के भन्यो भने चाहिँ पब्लिक आउटक्राईको कुराहरू पनि गरिरहेछौँ, यी कुराहरूमा संवेदनशील हुनुपर्छ र सरकारको पनि दायित्व हो नि। यदि यो पब्लिक कसै कर्मचारीले गर्यो भनेपछि यो त कर्मचारी जिम्मेवारी त निभाएको देखिएन नि त, यो त कारवाहीको भागी हुनुपर्ने अवस्था हो नि त।
जस्तो डिआई साहब, त्यो तत्कालीन प्रधानमन्त्री या गृहमन्त्री जो राजनीति नेतृत्वमा हुनुहुन्थ्यो, राजनीतिक रूपमा जिम्मेवार हुनुहुन्थ्यो, उहाँको कुरा अलिक पछि जोड्छु म। तर सुरक्षाकर्मी वा तत्कालीन आइजिपी भनौँ होइन, वा सशस्त्रको होस् या नेपाल प्रहरीको होस् होइन, उहाँहरूलाई जसरी फौजदारी मुद्दाको आइजिपीलाई फौजदारी मुद्दा चलाइने भनिएको छ, एउटा त राज्यले सुरक्षा गर भनेर हतियार पनि दिएको छ होइन, यो विरोधाभास किन भइरहेको छ? हतियार पनि दिने तर गोली चलायो भनेर फेरि अपराधीकरण पनि गर्ने, यो बिचको ग्यापिङ
यो एउटा चाहिँ हामीले प्राविधिक टेक्निकली पनि बुझ्नुपर्छ कि एउटा के हुन्छ भनेपछि हाम्रो सुरक्षा निकायमा कुनै पनि कामको जिम्मेवारी दिएपछि ऐनले पनि संरक्षण गरेको हुन्छ, त्यसलाई हामीहरू रुल अफ इङ्गेजमेन्ट भन्छौँ कि यदि तपाईँ कुनै काममा इङ्गेज गर्नुहुन्छ भनेपछि त्यसलाई पनि संरक्षण पनि गरेको हुनुपर्छ ऐन नियमले। र अब नेपाल प्रहरीको मात्रै कुरा गरौँ हामीहरू, त्यो कुरा फेरि सुरक्षा र सेना पनि सँग पनि जोडिन्छ कि, किनकि रुल अफ इङ्गेजमेन्ट तपाईँको हरेक सुरक्षा निकायमा लागू हुन्छ यो। अब प्रहरीको हकमा के छ भनेपछि प्रहरीलाई विभिन्न ऐनहरूले संरक्षण गरेको छ। ती ऐन भनेको तपाईँको आवश्यक वस्तु संरक्षण ऐन होला, प्रहरी ऐन होला या स्थानीय प्रशासन ऐन होला, दुनियाँ ऐनले संरक्षण गरेको छ। तर ऐनले संरक्षण गरेको छ भन्दैमा तपाईँले जति जिम्मेवारी दिएछ त्योभन्दा बढी त कारवाही गर्न पाइनँ नि, जथाभावी मान्छे मार्न त पाइनँ नि। मैले यसमा बढी मारेँ मारेन म भन्दैन अहिले पनि, जथाभावी त मार्न पाइनँ नि। यदि तपाईँले दिएको जुन अधिकार छ त्यो अधिकार तपाईँले बढी प्रयोग गर्नुभयो भनेपछि त्यसका लागि कारवाही गर्ने प्रक्रियाहरू पनि छन्। मैले मान्छेहरूलाई कतिको सुनेँ के कुराहरू, उनीहरू के भन्छन्, होइन प्रहरी ऐनमा त के भन्छ खालि उसको माथि व्यवस्था छ, खालि के भन्छ यो जागिरबाट जाने, सस्पेन्ड गरिदिने, डिमोसन गर्ने लगायत छ नि। धेरैलाई के थाहा छैन भने चाहिँ प्रहरी ऐन फेरि पल्टाएर हेरे हुन्छ, प्रहरी विशेष अदालतको पनि व्यवस्था छ कि र समयसम्म धेरै भयो घटना भएको यस्ता सिरियस इस्युहरू नभएर, तर त्यसले तपाईँको लामो समयसम्म पनि जेल हाल्ने चलन छ कि। हामीले सेनामा देखेको छौँ नि त, सेनाको पनि त बिचबिचमा सैनिक अदालत गठन गरिन्छ, त्यसले 10-10 वर्षलाई मान्छेले भित्र हालेको छ कि। त्यसले गर्दा के बुझ्यो भनेपछि यो सुरक्षा निकायलाई तपाईँले फौजदारी दायित्व बोकाउन मिल्दैन भनेर योभन्दा पहिला पनि भयो। सबभन्दा राम्रो इक्जाम्पल के हो भनेपछि त्यो बेला पनि हामीहरू नै बोल्ने, फेरि अरू होइन बोल्ने। जब दिवेश लोहनीलाई थुनेका थिए त्यो बेला के भन्छ अन्डर कभर अपरेसन र स्टिङ अपरेसनको इस्युमा त्यो बेला पनि हामीले यही भनेको हो, रुल अफ इङ्गेजमेन्टलाई देखाएर ऐन नियमले संरक्षण गरेको छ है। यदि कारवाही गर्ने भनेपछि तपाईँको प्रशासन यो जुन ऐन नियमले तोकेको छ नि प्रहरी ऐनले दिएको त्यहाँ गर्नुपर्छ, फौजदारी अपराध चाहिँ लाग्नु पाइन्न भनेको। र त्यो मुद्दा अल्टिमेटली के भयो भनेपछि अदालतले खारिज पनि गर्यो। खारिज गरे तापनि 2-3 महिना त जेल बस्यो नि, 3-4 महिना 4 महिना जेल बस्यो नि त। त्यसले गर्दा इन्भेस्टिगेसनमा पनि मान्छे जान डराउँछ र तपाईँ ऐनदेखि बाहिर लगेर कारवाही गर्न खोज्नुहुन्छ भनेपछि भोलि पुलिस फिल्डमा गएर किन काम गर्ने भन्नुहोस् त?
भनेको प्रहरीका हकमा चाहिँ फौजदारी मुद्दा चलाउने कुरा जायज छैन भन्ने निष्कर्ष हो।
होइन, ऐनले दिन्न त, ऐनले नै दिन्न, निष्कर्ष होइन, ऐनले दिन्न। यो मैले तपाईँलाई इक्जाम्पल दिइसकेँ,
भनेको जाँचबुझ आयोगले जस्तो कार्की आयोगले चाहिँ ऐनभन्दा माथि उक्लिएर चाहिँ त्यसो भए फौजदारी मुद्दाका लागि सिफारिस गरे
गर्यो त गर्यो। र मैले तपाईँलाई इक्जाम्पल दिएँ, दिवेश लोहनीको इक्जाम्पल तपाईँले के गर्नु पर्दैन, गएर हेरे हुन्छ, अदालत मुद्दा खारेज गरेको छ अदालतले। त्यसले गर्दा मिल्दैन त्यो।
मैले भने तपाईँको आयोगको प्रतिवेदन के, यो छानबिन आयोगको प्रतिवेदन के, छानबिन गर्ने हो कि, किनकि हामीले पनि धेरै छानबिन आयोगका प्रतिवेदनहरू पढेका छौँ होइन।
जस्तो तपाईँहरूलाई यो आभास भयो कि भएन होइन, अहिले प्रश्न उठे के राखेको छ भन्यो भने जहिले पनि राजनीतिक आन्दोलनमा भएका घटनाक्रमहरू अथवा मानवीय या भौतिक क्षति अन्तत त्यसबाट चाहिँ राजनीतिक नेतृत्व चाहिँ हुम्किने तर सुरक्षाकर्मीलाई चाहिँ मुछ्ने, सुरक्षा संयन्त्रलाई चाहिँ जहिले पनि भड्कालोमा हाल्ने प्रवृत्ति यो हाबी हुँदै गयो। यसको निरन्तरता अहिलेको 82को यो जेनजी आन्दोलनले पनि पाएको भन्न सकिन्छ।
कुनै कम्प्लिटली गलत पनि भन्दैन कि यसलाई। एउटा के हो भनेपछि कम्प्लिटली गलत पनि होइन, सही पनि होइन, दुइटैको बिचमा हामीले हेर्नुपर्ने हुन्छ। ऐन नियमले हात हतियार तपाईँले दिएपछि त्यसलाई प्रयोग गर्ने जिम्मेवारी अधिकार तपाईँले दिएको छ कि, त्यसले गर्दाखेरि ऐन नियमले पनि के भन्छ भनेपछि तपाईँले हात हतियार या जुन साधनहरू प्रयोग गर्नुहुन्छ त्यसलाई साधनहरूलाई प्रयोग गर्दाखेरि तपाईँ संवेदनशील हुनुपर्छ र अलिकति सावधानी अपनाउनुपर्छ भन्ने जिम्मेवारी पनि छ। र ऐन नियमले मात्रै तपाईँ हेर्नुहुन्छ भनेपछि सिधा जिम्मेवारी त सुरक्षा निकायमा जान्छ नि त। किनकि सिडिओको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि सिडिओले त आफ्नो अधिकार त प्रत्यायोजन गरेको छ नि त, होइन? त्यसैले मैले भने तत्त जिम्मेवारी तत्त ऐनले तोकेका छन् र हरेक तह तहका जिम्मेवारी छन् कि। अब तपाईँ राज्य सञ्चालनको उसमा पनि फौजदारी अपराध लाउन पाइन्छ राज्य सत्ता सञ्चालन बसेका उसमा। तपाईँले युद्ध अपराधमा तपाईँले उ गर्न सक्नुहुन्छ, मानवता विरोधका अपराधमा सक्नुहुन्छ। यो त ड्युटीको क्रममा भएको कुराहरू हुन् के। जस्तै मानवता विरोधको अपराध तपाईँले हेऱ्यो भने हामी त क्याम्बोडिया पनि बस्यौँ नि त, त्यहाँ पोलपोटमाथि मुद्दा चलाएको छैन भन्नुहोस् त, पोलपोट त मरिसकेको थिए, उनीसँग जोडेको मान्छेमाथि अहिलेसम्म यो पछिसम्म मुद्दा चल्दै थियो भन्नुहोस् त, होइन? त्यस्तै युगोस्लाभियामा हेर्नुहोस् त, त्यो मानवता विरोधी अपराध हो, जातीय कुराहरू छन् त्यहाँ, होइन? रेपका कुराहरू छन् त्यहाँ, लगायतका त्यो आपराधिक कुरा जोडिन्छ कि त्यहाँ। त्यहाँ तपाईँ युद्ध अपराध, मानवता विरोधको अपराध लिएर जानुहुन्छ। यो त के हो भनेपछि शान्ति सुरक्षाको क्रममा ज्यादती भएन भनेर म भन्दैन कि, तर त्यो छानबिन गर्ने जिम्मा के हो भनेपछि सम्बन्धित विभागको हो कि त्यो
जस्तो हामीले 24 गतेको घटनाका अहिले पनि दृश्य हेर्दा हुन्छ, अहिले पनि देखिन्छन् होइन, सामाजिक सञ्जालमा ती दृश्यहरू छन्। जसरी प्रहरीमाथि प्रदर्शनकारीहरू जसरी खनिएका छन् अथवा प्रहरीको ज्यान लिने एकजनाको त मृत्यु पनि भयो, हत्या पनि गरियो कुटेर होइन एकजना प्रहरी जवानको त, त्यो हेर्दा त त्यो अवस्थामा जस्तो प्रहरीले आफ्नो सुरक्षाका लागि गोली चलाउन पाउने अवस्था हुन्छ कि हुँदैन, त्यो अधिकार छ कि छैन?
छ, बिल्कुल छ। किनकि प्रहरी ऐनमा, किनकि अलग अलग ऐनले अलग अलग व्यवस्था गरेको छन् कि जुन तपाईँले भन्नुभएको त्यो कुरा, त्यो तपाईँले के गर्नै पर्दैन, प्रहरी ऐनमा गएर या प्रहरी नियमावलीमा गएर तपाईँ प्रश्न हेर्न सक्नुहुन्छ। यदि तपाईँको ज्यानमा आइसकेपछि या तपाईँसँग हात हतियार खोज्ने अवस्था आइसकेपछि कमान्डरको आदेश पनि चाहिएन कि जोसँग हतियार छ या जसको ज्यान जाने अवस्था आइसकेको छ उसले हतियार प्रयोग गर्ने अधिकार चाहिँ प्रहरी ऐनले दिएको छ, प्रहरी ऐनले दिएको छ तपाईँको। त्यसैले मैले भनेको कुरा त्यही हो कि
त्यसो भए त अब जस्तो तत्कालीन प्रधानमन्त्री वा गृहमन्त्री होइन, उहाँलाई हामीले तपाईँहरूले नै अथवा सुरक्षा संयन्त्रमा बसेका पूर्व आइजिपीहरूले, पूर्व डिआइजीहरूले पनि भन्दै आएको विषय हो यो। कुनै पनि प्रधानमन्त्री वा गृहमन्त्रीले घटनास्थलमा खटिएको प्रहरीलाई डाइरेक्ट गोली हान्न आदेश दिँदैन अथवा मान्छे मार भनेर भन्न सक्दैन, त्यो ऐनमै छैन, त्यो कानुनी व्यवस्था नै छैन भनिरहँदा चाहिँ तर जाँचबुझ आयोगले चाहिँ उनीहरू दोषी छन् भनेर किन सिफारिस गर्यो?
किन पब्लिक सेन्टिमेन्ट, मैले भने तपाईँलाई यो छानबिन आयोग के हो भनेपछि पब्लिक सेन्टिमेन्ट क्यारी गरेको हुन्छ कि यसले पब्लिक सेन्टिमेन्ट क्यारी गरेको हुन्छ, पब्लिकका भोइस पनि क्यारी गर्छ। यो त इन्भेस्टिगेसन या तथ्यमा आधारित धेरै कुराहरू हुँदैन कि यसमा, किनकि अहिले जुन म्यान्डेट दिएको थियो त्यो म्यान्डेटमा पनि सीमित ठाउँमा मात्रै बसेर इन्भेस्टिगेसन गर्यो भन्ने कुराहरू आइरहेछ नि त, होइन? किनकि जुन बल प्रयोग हो त्यहाँ मात्रै भयो। अब जस्तै बालबालिकाले युनिफर्म लगाएर आइज भनेर कल गरेको छ, कल गर्ने मान्छेको त्यो त बालबालिका सम्बन्धी जुन महासन्धि छ नि त्यसको त अन्तर्राष्ट्रिय सन्धिको त हामी त पार्ट हो हामीहरू।
अन्तर्राष्ट्रिय।
बालबालिकालाई तपाईँले यस्तो उसमा बोलाउनु भनेको त अपराध हो, ठुलो अपराध हो त्यो त, होइन? त्यो कुरा कता गयो त? संसदहरूमा आगो लाग्यो, त्यो कुरा कता गयो त? कसले लगायो त आगो, कसले मान्छे कल गर्यो त? र त्यो पछिको जुन तपाईँले कुरा गर्नु भने अर्को दिन पुलिसहरू कुटेका छन्, पुलिस युनिटमाथि आगो लागेको छ, शेरबहादुर देउवा घरमा तपाईँ गएर कुटपिट गरेर आगो लाग्नु पाइन्छ भन्नु त? अर्को घरमा पाइन्न नि त्यो त। त्यो पछि राष्ट्रपति भवनमा हेर्नुहोस्, यो प्रधानमन्त्री क्वार्टरमा हेर्नुहोस्, त्यो एरियामा छानबिन गर्नु पर्दैन भन्नुहोस् त। त्यो एरियामा छानबिन नगर्ने, खालि सुरक्षा निकाय र जुन यो के भन्छ राज्यको जिम्मा लिएको छ त्यहाँ मात्रै फोकस गरिएको छ। त्यसको विरोध त भइरहेको छ नि हरेकतिरबाट। त्यसले गर्दा के छ भनेपछि 23 र 24 गतेको जुन होल घटना हो नि, त्यो होल छानबिन नगर्दाखेरिको समस्या हो कि यो
जस्तो हामी बिबिसीको रिपोर्ट हेरौँ या अलि अगाडि आएको बिबिसीको रिपोर्ट या अहिलेको कार्की आयोगको प्रतिवेदन हेरौँ होइन, अब मानव अधिकारको प्रतिवेदन चाहिँ सार्वजनिक हुन बाँकी छ, भलै अबको एक दुई दिनमा सार्वजनिक हुने प्रसङ्गहरू पनि छन्, चर्चा पनि भइरहेको छ।
हो।
जस्तो ती दुईवटा प्रतिवेदन हेर्दा बिबिसीको रिपोर्ट या कार्की आयोगको प्रतिवेदन हेर्दा त यो एकतर्फी 23 गतेलाई मात्रै फोकस गरिएको देखियो, तपाईँले भनिसक्नु भयो होइन।
बिल्कुल त्यही हो, बिल्कुल त्यही हो।
24 गतेको हकमा जसरी देश सिंहको रूपमा एउटा धुवामा परिणत भएको थियो, देश जलेको थियो र त्यो दिन अरबौँको सम्पत्ति चाहिँ जसरी नष्ट भएको छ होइन, मानवीय क्षति पनि त्यो दिन पनि भएको छ नि, 24 गते पनि मान्छे मरेका छन्। तर 24 गतेको कुरा नगर्नुको पछाडिको कारण रहस्य के हुनसक्छ? तपाईँले के अनुभव गरिराख्नु भएको छ?
होइन त्यो हो।
तपाईँलाई लागेको के हो?
यसमा के कुराहरू आएको छ भनेपछि अहिले नयाँ सत्तासँग जोडेका व्यक्तिहरू पनि देखिए भन्ने कुरा, किनकि अरू मिडियाले पनि कभर गरेका छन् नि त्यो इस्युजहरू होइन।
हो।
अब त्यसबाट जोगिनको लागि हो कि अब यहाँ अब मलाई थाहा छैन उहाँहरूको इन्भल्भमेन्ट छ कि छैन। अब सोसियल मिडियामा हामी सञ्चारहरूमा हेर्छौँ, सांसदमा जितेर आएका मान्छेहरू त्यो दिन पनि त्यहाँ देखिएका र त्यसमा इन्भल्भ भएका कुराहरू पनि आइरहेछन् होइन। मैले फेरि यसलाई नकारात्मक रूपमा लिएको होइन, यो त के हो भनेपछि संसारमा आएका कुराहरू हुन् होइन। यी कुरा के हो भनेपछि कमसेकम यी कुराहरू पनि छानबिन आइदियो, छानबिन भइदिएको भए ती कुरा ती व्यक्तिहरू इन्भल्भ थिए कि थिएनन् त्यो त प्रमाणित हुन्थ्यो नि त।
जस्तो हालको गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ, उहाँको सशस्त्रको प्रमुखसँग उहाँको डिस्कोज भएको त्यो प्रतिवेदनमा पनि उल्लेख गरेका छ। उहाँले 6 पटक फोन गर्नुभएको छ होइन।
हो
उहाँ त्यो आन्दोलनमा हुँदाखेरि म पानी बाँड्न आएको भन्दै हुनुहुन्थ्यो, अहिले पनि त्यो भिडियो हेर्न पाइन्छ। तर उहाँको सशस्त्रका प्रमुखसँग किन कनेक्सन भयो अथवा किन फोन वार्ता भयो भन्ने कुरा पनि त्यो प्रतिवेदनले क्लियर भन्न सकेन।
सकिन हो। अब मैले भन्न खोजेको के हो भनेपछि यी कुराहरूको इन्भेस्टिगेसन कहाँ हुन्थ्यो भनेपछि तपाईँले प्रपर तरिकाले जुन एउटा मैले भने नि एटोर्नी जनरल अफिस पठाएर त्यहाँबाट फर्दर इन्भेस्टिगेसन, किनकि तथ्यलाई र त्यहाँभित्रको कुरालाई चाहिँ डिटेलमा लिएर जाने भनेको त पछि कुरा हो नि त। तर यहाँ समस्या के भइदियो भने सिधा कार्यान्वयन गर्दाखेरि समस्या हो कि मैले प्रक्रिया कुरा गरेको, यसलाई प्रक्रियामा लिएर नजाँदाखेरि समस्याहरू हो। र अब जस्तै कुनै पार्टको इन्भेस्टिगेसन भएको छैन र गभर्मेन्टले पनि फेरि फर्दर इन्भेस्टिगेसन गर्ने कुराहरू गरेको छ होइन। अब त्यो इन्भेस्टिगेसन कसरी हुन्छ, कसले गर्छन्, त्यो पनि प्रश्न छैन नि त। अब शङ्का उपशङ्का भएको कारण चाहिँ त्यो हो कि
जस्तो त्यही प्रतिवेदनमा हामीले नखु कारागारका जेलरको पनि भनाइ सुन्यौँ वा बयान होइन, उहाँले भन्नुहुन्छ मलाई त्यहाँ आएको भिडले चाहिँ जबरजस्त साइन गर्न लगायो, मेरो ज्यानको नै खतरा भइसके पछाडि त्योभन्दा पछाडि मैले त्यो साइन गरेको हुँ होइन, भिडले चाहिँ जबरजस्त दबाब दिएको हो भनेर उहाँले स्पष्ट भन्दा पनि नखु कारागार ब्रेक गर्ने कुरामा रवि लामिछानेको संलग्नता छ भनेर कार्की आयोगले भन्नु नसक्नुको पछाडिको रहस्य के हुन सक्छ?
हो त हो। होइन, अहिलेको राजनीतिक माहौल बुझेर हाम्रो यहाँ फेरि ऊ छ नि त, हावा बुझ्ने मान्छेहरू पनि छन् कि। अब त्यो हावा बुझे कि हावा बुझेर त्यही किसिमले यी कुराहरूलाई म चाहिँ डिटेलमा जान चाहेन, किनकि तपाईँले हेऱ्यो भने
त्यसो भए यो प्रतिवेदनलाई रासोपा केन्द्रित भन्न सकिन्छ त?
राजसभा केन्द्रित भन्न सकिन्न, बायस काहीँ न काहीँ होइन, बचाउ पुरै बचाउ नभने तापनि तपाईँको काहीँ न काहीँ बायस छ कि जुन कुरामा इन्भेस्टिगेसन गर्नुपर्ने नगर्ने, जुन कुरामा के भन्छ ऐन नियमले एउटा ब्राकेट दिए लगाएको छ त्यो ब्राकेटभन्दा बाहिर गएर तपाईँ कुरा गर्ने।
रासोपाको बचाउमा भनौँ न,
अब तपाईँले जेलकै कुरा गर्ने भनेपछि जुन किसिमले बाहिर निकालियो या जुन किसिमले के भन्छ नक्कली कागजहरू खडा गरियो, त्यो सरकारी कागज त नक्कली त बनाउन पाइँदैन नि त, त्यो
त्यो पाइन्छ त, मैले त्यही जोड्न खोज्दै थिएँ होइन।
पनि त अपराध हो नि त,
जुन रवि लामिछानेले गर्नुभयो या उनका कार्यकर्ताहरूले त्यहाँ दबाब दिएर गरे होइन, सिङ्गो भिड गएर त्यो पाउँछ कि पाउँदैन त्यो अवस्थामा क्या, जुन परिस्थितिमा देश त्यो दिन थियो त्यो अवस्थामा पाइन्छ भन्नेहरू पनि छन् नि त मान्छेहरू तर्क।
त्यो गर्न पाइँदैन नि, त्यो बिल्कुल गर्न पाइन्न, गर्न पाइन्न होइन, बिल्कुलै पाइन्न। किन पाइन्न भनेपछि उहाँहरू त झन् जिम्मेवार हुनुपर्ने हो नि, एउटा कुरा त्यो भयो। र अर्को के छ भनेपछि सरकारी छाप यो के भन्छ कुनै पनि सरकारी डकुमेन्ट नक्कली बनाउनु तपाईँ पाउनुहुन्न कि। सरकारी छाप कृत्य, यो सरकारी छाप दस्तखत कृत्य भन्छ नि त, सरकारी डकुमेन्ट त नक्कली बनाउनु पाउनुहुन्न नि त। त्यसले गर्दाखेरि के छ भनेपछि यी जम्मै अपराधहरू हुन् कि।
यसका हकमा रवि लामिछानेलाई हुने सजाय के हुनसक्छ डिआई सर?
म ठ्याक्कै भन्न सक्दैन अहिले कति सजाय हुन्छ के हुन्छ म भन्न सक्दैन, तर यो हेर्नु तपाईँ यो अपराध हो, कानुन दायरामा आउने कुरा हो, यो कानुन दायरामा आउने कुरा हो कि यो कुराहरू
तर कानुनी दायरामा आउने मान्छे चाहिँ हुन् होइन रवि लामिछाने पनि। ओके, जस्तो अब सेनाको कुरा जोडौँ अलिकति। त्यो प्रतिवेदनले स्पष्ट रूपमा के औँल्यायो भने सेनालाई पहिल्यै थाहा थियो कि यस्तो विध्वंस हुँदैछ भन्ने कुरा भनेर भनेको छ होइन। सार्वजनिक सञ्चार माध्यममा या प्रतिवेदनलाई हेर्ने हो भने पनि सेनालाई पहिला नै थाहा थियो यो परिस्थिति सिर्जना हुँदैछ भन्ने कुरा, तर सेना मूकदर्शक बनेर बस्यो भनेर जसरी सेनालाई बस्न खोजिएको छ, भलै सेनाका पनि कमजोरी छन्, नभएका होइनन् होइन, तर एउटा नेपाली सेना, राष्ट्रको नेपाली सेना त्यसरी यो देश जल्दैछ भन्ने कुरालाई थाहा हुँदाहुँदै त्यसरी मूकदर्शक बन्न सक्छ कि सक्दैन, प्रश्न त्यो हो।
होइन, पाउँदैन पाउँदैन। त्यसैले मैले भने नि यसमा कति धेरै कुराहरू प्रश्न चिन्ह उठाएको छ नि त।
त्यसलाई फर्दर इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने एउटा कुरा भयो। र जुन तपाईँले देश व्यवस्थामा पुग्छ भन्ने कुरा गर्नुहुन्छ भनेपछि जब बङ्गलादेशमा आगो लाग्यो नि, त्यो पछि त नेपालको पालो भनेर हरेक नेपालीले भन्थे, हरेक नेपालीले भन्थे नि त। त्यो यदि भइरहेको थियो भने सुरक्षा अपनाउनु पर्थेन। भनेपछि हाम्रो सूचनाको अवस्था हामी कहाँ पुगिसकेको रहेछ भन्नुहोस् त। हरेक नेपालीले तपाईँले के गर्नु पर्दैन, त्यो आगो यो 23 गतेभन्दा पहिलाको हरेक यो धेरै जस्तो मिडियाको डिबेटमा गएर हेर्नुहोस् त, आज बङ्गलादेश हुन्छ, भोलि बङ्गलादेश हुन्छ, हरेक नेपाली भनिरहेको थियो कि। त्यसैले यो किन भनिरहेको थियो नेपालीहरूले, होइन? र हरेक निकायको कमी कमजोरी किन भयो, यो कुरा त के हो भनेपछि अहिलेको यदि के कमी कमजोरीहरू भएको छ त्यसलाई बाहिर निकाल्ने मात्रै होइन कि भविष्यमा पनि त्यस्तो हुन सक्ने भयो नि त। यदि तपाईँले आगो लगाउने मान्छेलाई, घरमा गएर कुटपिट गर्ने मान्छेलाई अहिले तपाईँले कारवाहीको दायरामा ल्याउनु भएन भनेपछि त यिनले फेरि भोलि पनि आगो लाउँछ नि त, होइन? लगायत यी कुराहरू हुन् कि त्यसले गर्दाखेरि के छ भनेपछि यो तपाईँले प्रक्रियामा लिएर गएर यी यसमा डिटेल छानबिन इन्भेस्टिगेसन किन गर्नुपर्छ भनेपछि यदि कसैले गल्ती गरेछ भने एउटा कारवाही एउटा कुरा भयो। र त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि यो राष्ट्रिय सुरक्षासँग पनि जोडेको छ कि, किनकि यसले त बाटो खोलिदियो नि त। यहाँ त यस्ता हुँदो रहेछ नि, 8-10 हजार मान्छे आयो भने आगो लगाएपछि त सत्ता जाँदो रहेछ यहाँ त।
जस्तो डिआई साहब, यो प्रतिवेदन प्रतिशोधपूर्ण त छँदैछ नै होइन? जस्तो अहिले त माग के उठ्यो भने यो प्रतिवेदन पूर्ण रूपमा अपुरो भयो, फेरि इन्भेस्टिगेसन गर्नुपर्छ अथवा अर्को आयोग बनाउनुपर्छ भन्ने माग पनि उठ्यो नि।
कुनै यस्तो दुईवटा कुरा छ। एउटा कुरा त केही न केही त छानबिन गरेको छ नि त। जुन छानबिन गरेछ त्यसलाई सिधा कार्यान्वयन गर्नुभन्दा पनि प्रक्रियामा लिएर जाने एउटा कुरा पहिलादेखि भइरहेको छ। मेरो सही हो गलत हो आफ्नो ठाउँमा छ, गलत हो कति कुरा त हामीले गलत पनि भनेका छौँ। र जुन अर्को पार्ट छ नि, जुन बालबालिकाको कुरा गऱ्यौँ या 1 बजेपछिको जुन घटना फैलिँदै गयो, संसदमा आगो लाग्यो र अर्को दिनको त कुरै छोडिदियो, पुलिस समेत कुटेर मारियो, लखेटियो पनि, र ठुल्ठुला घटनाहरू भएका छन् होइन। त्यसको बारेमा फर्दर छानबिन हुनु पऱ्यो भने सबले भइरहेछ नि त। र गभर्मेन्टले पनि अब छानबिन गर्ने कुरा पनि गइरहेछ होइन। अब समिति कस्तो बनाउने हो, त्यो समितिमाथि सबैले विश्वास गर्ने हुन् कि होइनन् कि होइन। अब राजनीतिक व्यक्तिहरू तपाईँले फेरि राखिदिनुहुन्छ कि या कसैमाथि विश्वास नभएका व्यक्तिले राखिदिनुहुन्छ कि। अब कता कताबाट कुराहरू के आइरहेछ भनेपछि बहालवाला सर्वोच्च न्यायाधीशको उसमा बनाउने हो कि भन्ने कुराहरू पनि आइरहेछ होइन। या बहालवालाई राखेर पनि तपाईँले बनाउने हो कि, बहालवाला प्रहरीका पनि तपाईँको या न्यायाधीश, बहालवाला न्यायाधीश, बहालवाला प्रहरीका, बहालवाला हरेक निकायकालाई राखेर पनि गर्ने हो कि, जुन अर्को पार्ट छ नि त त्यसो गर्ने हो कि, त्यसले गर्दा अर्को पार्ट खोल्न जरुरी छ कि।
जस्तो तपाईँ लामो समय सुरक्षा संयन्त्रमा बसेर काम गर्नुभयो, प्रो डिआइजी भएर पनि काम गर्नुभयो होइन, एउटा राष्ट्रसेवक सुरक्षाकर्मी जसरी अहिले चन्द्रपुगेर खाबुङको कुरा गर्नुमा जोड्ने भन्यो भने उहाँलाई जसरी मुद्दा चलाइँदैछ फौजदारी अभियोगमा, एउटा राष्ट्र या भनौँ मानौँ उहाँलाई भनेको छ माथिको निर्देशनमा उहाँले गोली चलाउनु भयो भन्ने ढङ्गतर्फ घटनाक्रमलाई लैजाँदैछ होइन, घटनाक्रमले चाहिँ। त्यसो हुँदा चाहिँ एउटा राष्ट्रसेवक कसैको निर्देशनमा आफ्नै नागरिकमाथि गोली हान्न सक्छ यसरी नियतवश?
नियतवश हान्दैनन् यसरी, नियतवश कुनै कुनै घटनामा नियतवश नहानेका घटना पनि छैनन्। ती घटना के छन् भनेपछि तपाईँको सर्वोच्चले कति घटना खोलेका पनि छन् होइन। नियतवश हाने घटनाहरू सर्वोच्चले पनि त ओपन गरेको कतिवटा घटना छन् नि त, चाहे त्यो द्वन्द्वकालका होला, द्वन्द्वकालपछि पनि सर्वोच्चले ओपन पनि गरेका छन्। अस्ति भर्खर मात्रै पनि एउटा ओपन गर्नु भनेको छ सर्लाही घटना होइन। त्यस्ता घटना पनि छन्, नियतवश गरेका घटना पनि छन् होइन।
समथिङ सर्वेन्द्र खनालको होइन,
हो, त्यो घटना त नियतवश गरेको भने सर्वोच्चले मुद्दा यो प्रक्रियामा अगाडि बढा भनेको छ। तर यस्तो घटनामा के हुन्छ भने तपाईँको नियतवश गरिँदैन नि त। हो, नियतवश गरिन्न, भिड नियन्त्रण गर्ने क्रममा तपाईँको भएको होला, किनकि त्यो पनि चरण हुन्छ नि त। अब यहाँ विषय के मात्रै हो कि तपाईँले चाहिनेभन्दा बढी बल प्रयोग गर्नुभयो भन्ने विषय हो नि त। विषय त्यति मात्रै हो नि त, चाहिनेभन्दा बढी बल प्रयोग गर्नुभएको हो कि होइन त्यो फर्दर हेर्नुपर्ने हो कि। तपाईँले फेरि त्यसलाई आपराधिक त्यसले लिएर गयो भने के हुन्छ भनेपछि जुन विषय सरकारले हेर्न खोजिरहेछ या के भन्छ हेर्नुपर्ने हो त्यो विषय थातीमा हुन्छ कि। किनकि व्यक्तिलाई मात्रै तपाईँले मुद्दा चलाउँदाखेरि के हुन्छ भनेपछि त्यो विषय छानबिन गरेर भविष्यमा पनि यस्ता घटना नहुनको लागि के के सावधानी र के के गर्नुपर्छ त्यो पनि हेर्नुपर्ने हो नि त। अब तपाईँले आपराधिक दायित्वमा जानुहुन्छ भनेपछि एकजना लिएर जाने, हत्यामा चाहिँ मुद्दा चलाइदिने, तर इस्यु त थाती रहन्छ कि, फेरि इस्यु थाती रहन्छ कि। यो के भनेपछि भविष्यका जुन सुरक्षा चुनौतीको मैले कुरा गरिरहेको छु नि त, त्यहाँ पनि नियन्त्रण गर्नुको लागि, नियमन गर्नुको लागि के के गर्नुपर्छ, कारवाहीको कुराहरू आफ्नो ठाउँमा छ, प्यारलली के हो भनेपछि यस्ता घटना नदोहोरिनको लागि के गर्नुपर्छ त्यो पनि हेर्न जरुरी छ क्या।
जस्तो मानव अधिकार आयोगको प्रतिवेदनको केही अंशहरू योभन्दा अगाडि पनि सार्वजनिक भएको छन्, जसमा नेपाली सेनासहित 24 गतेको घटनामा जोडिएकालाई पनि सिफारिस गरिएको छ कारबाहीका लागि भनिरहँदा यदि मानव अधिकार आयोगको रिपोर्ट सार्वजनिक भएर सिफारिस कारबाहीका लागि सिफारिस गरेका व्यक्तिहरू अथवा कार्यान्वयनका लागि पठाइयो भने सरकारलाई, यो सरकारलाई कार्यान्वयन गर्ने दायित्व हुन्छ कि हुँदैन? यहाँ
होइन, एउटा तपाईँ हेर्नुहोस् है, यो जस्तै मानवाधिकार आयोगका धेरै प्रतिवेदनहरू प्रहरीमा आउँछन्। मानवाधिकार आयोगको प्रतिवेदन भनेको तपाईँको सरकारले थन्काएर राखेको छन् धेरै प्रतिवेदनहरू के कार्यान्वयन गर्नतिर गएको पनि छैन। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि हाम्रो मानवाधिकार आयोग भनेको यसको ग्लोबल रेपुटेसन छ कि रेटिङ गर्दाखेरि पनि हाम्रो मानवाधिकार आयोग रेटिङमा अन्तर्राष्ट्रिय धेरै देशका मानवाधिकार आयोगभन्दा हाम्रो रेटिङ धेरै हाई छ, हामीहरूको रेटिङ राम्रो छ कि। यहाँ कारवाही नहोला केही नहोला, तर भोलि दिन के हुन्छ भनेपछि मानवाधिकार आयोगले उठाएका इस्युजहरू अन्तर्राष्ट्रिय हुन्छ नि त। तपाईँले यहाँ मानवता विरोधी भन्नुहोला नभन्नुहोला, तर बाहिरतिर कहीँ मानवता विरोधी तपाईँको इस्टाब्लिस गरिदियो भने होइन, लगायतका यस्ता इस्युजहरू इस्टाब्लिस भइदियो भने के हुन्छ तपाईँको, त्यसले समस्याहरू जन्माउँछ कि। त्यसले गर्दाखेरि के छ भनेपछि यदि त्यो प्रतिवेदन आउँछ भनेपछि त्यसलाई सिरियसली हेर्नुपर्छ। जस्तै यसमा प्रहरीको बारेमा उठाएको होला प्रश्न चिन्ह, एपिएफको बारेमा उठाएको होला, गृहको बारेमा उठाएको होला, प्रहरीको बारेमा उठाएको होला, सेनाको बारेमा उठाएको होला, सरकारको बारेमा उठाएको होला, त्यो हेरेर त्यसलाई कसरी निरूपण गर्ने त्यसको जिम्मेवारी त सरकारको हो नि त।
भनेको थरी थरीका प्रतिवेदन सार्वजनिक भयो नि, कार्की आयोगको छुट्टै, बीबीसीको छुट्टै, अब मानव अधिकारको छुट्टै हुने होला, अन्य निकायले गरेको छुट्टै हुने होला।
गरेका होला नि त, यो प्राइभेट यो के भन्छ एनजिओजहरूले पनि गरेका होला नि त, त्यो पनि प्रतिवेदन बाहिर आउला फेरि। त्यसले गर्दाखेरि जुन मैले तपाईँले भने नि सबै प्रतिवेदन सरकारले लिनै पर्छ र पाठको लागि पनि होइन, पाठ भविष्यमा यस्ता घटनाहरू नियन्त्रण गर्नको लागि पनि चाहिँ त्यो पाठको रूपमा चाहिँ त्यो काम लाग्छ कि सरकारलाई।
अब अलिकति अहिले जस्तो तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको गिरफ्तारीको विषय पनि बहसको विषय बन्यो हैन। कतिपयले प्रक्रिया पुगेन भने, कतिपयले न्यायको सुरुवात पनि भने, दुई थरी बहस छिडिएको छ, एक थरीले स्वाभाविक, एक थरीले अस्वाभाविक। यसमा कानुनविदहरूको, संविधानविदहरूको पनि, राजनीतिज्ञहरूको पनि मत बाजियो र सुरक्षा संयन्त्रमै बसेका मान्छेहरूको पनि यो राजनीति आस्थाका आधारमा धारणा बनाइरहेका त छैनन् मान्छेहरू भन्ने भान नागरिकलाई हुन थाल्यो। फरक फरकका विश्लेषण एउटै घटनाक्रममा कसै तपाईँको के छ यसमा राय?
होइन, मैले तपाईँलाई पहिला पनि भने होइन, किनकि राज्य सञ्चालन अब सुरक्षा निकायलाई छोडौँ होइन, प्रतिशोध भन्दा पनि प्रतिशोध म भन्दैन यसलाई, मैले तपाईँलाई अघि पनि भने राज्य सञ्चालन गर्ने र राज्य विभाजन लगायतका यो नियमावलीहरू छन् कि राज्य कसरी सञ्चालन गर्ने, प्रधानमन्त्रीको जिम्मेवारी के हुन्छ, गृहमन्त्रीको जिम्मेवारी के हुन्छ, मन्त्रालयको जिम्मेवारी के हुन्छ, त्यसका नियमावलीहरू क्याबिनेटसँग छ।
प्रतिशोध हो कि होइन तपाईँ ठ्याक्कै भन्नु।
त्यो नियमावली मलाई लाग्छ दुईवटा नियमावलीहरू पब्लिक छैन जस्तो लाग्छ मलाई होइन। अब प्रतिशोध त म भन्दैन, तर यसले एउटा गलत प्रेसिडेन्ट चाहिँ यसले इस्टाब्लिस गर्छ कि के प्रेसिडेन्ट इस्टाब्लिस गर्छ भनेपछि राज्य सत्ता सञ्चालन गर्दाखेरि भोलिको दिन पनि यस्तो घटना आइदियो भने नजिर स्थापित हुन्छ कि।
एउटा नजिर स्थापित गर्यो होइन, त्यसो भए
नजिर अब अदालतको नजिर चाहिँ होइन, तर एउटा प्रेसिडेन्ट या नजिर इस्टाब्लिस हुने भयो।
राजनीतिक रूपमा नजिर स्थापित गर्यो
जस्तो अहिले पनि यो राज्यको पनि अहिले त के छ भने तपाईँको यो सरकार त 5 वर्ष चल्ने देखिरहेछ
भनेको डिआई साहब अब त के हुने भयो भने अब कुनै आन्दोलन नहोलान्, मान्छे नमर्लान् होइन, कुनै राजनीतिक आन्दोलन नै नहोलान् भन्ने छैन।
छैन
अब योभन्दा पछाडि कुनै राजनीतिक आन्दोलन भएछन् भने त्यहाँ प्रहरीले दमन गरेछ भने अथवा गोली चलेछ, मान्छे बाइदोई मरेछन् अथवा मानवीय भौतिक क्षति भएछ भने त्यो स्वतः तत्कालीन सरकार जिम्मेवार हुने भयो र सबै जेल जानुपर्ने भयो।
त्यस हो, त्यो प्रेसिडेन्ट इस्टाब्लिस गर्छ कि राज्य सञ्चालनको बेलामा तपाईँको जिम्मेवारी, दायित्व, कारवाही कुराहरू थिएन, अब इस्टाब्लिस भयो।
तर विगतमा त्यो थिएन।
जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, म तपाईँलाई इक्जाम्पल दिन्छु। यो एमाले जुलुस निकालिरहेछ, पुलिसले टाउकोमा लट्ठी बजारिरहेछ, दुई तिनजनाको त टाउकै फुटेको छ नि त।
हेर्नुहोस् हो,
मानौ नगर्ला, मानौ यिनीहरूले पनि फेरि अदालतमा गएर के, अदालतभन्दा पनि यो प्रहरीमा गएर मुद्दा के भन्छ जाहेरी दिन थाल्यो भने गर्नुहुन्छ के भन्नुहोस् त? ज्यान मार्ने उद्योगमा दिदियो भने होइन, कुटपिटमा दिदियो भने प्रधानमन्त्रीको विरोधमा। मैले भनेको चाहिँ के भनेपछि कति कुराहरू तपाईँले कार्यान्वयनमा जाँदाखेरि या कारवाहीको चरणमा जाँदाखेरि अलिकति संवेदनशील हुन जरुरी किन हुन्छ भनेपछि कति कुराले तपाईँ प्रेसिडेन्टहरू इस्टाब्लिस गर्छ, नजिरहरू इस्टाब्लिस गर्छ, जुन तपाईँ नजिर भन्नुभयो नि ती इस्टाब्लिस हुन्छन् के।
एउटा यो पोजिटिभ भयो हैन, एउटा नेरेटिभ के भयो भने अब यस्तो हुँदा चाहिँ ठ्याक्कै यस्तो हुन्छ, तत्कालीन सरकार जिम्मेवार हुन्छ भनिसके पछाडि अबका सरकारहरू पनि जेल जान्छन् स्वतः अथवा प्रधानमन्त्री गृहमन्त्री पनि भन्ने भयो। अर्कोतिर एउटा यो अर्को तर्क के छ भने अनि मान्छेहरू अथवा सुरक्षाकर्मीले या तत्कालीन सरकारले आफ्नो सत्ता जोगाउन हैन जति पनि मान्छे मारिदियो भने पनि चुप लाग्ने त राजनीतिक रूपमा जिम्मेवार हुँदैनन् भनेर भन्ने तर्क पनि छ। यसलाई चाहिँ कसरी
होइन, यो तपाईँको कारवाही गर्नुपर्छ, तर कारवाहीका प्रक्रियाहरू छन्, म त्यो प्रक्रियामा जानुपर्छ मेरो भनाइ हो कि। तपाईँले एकैचोटि राज्य सञ्चालन, यो सत्ता सञ्चालन गर्नेहरूलाई जुन अहिले भइरहेछ नि त, जुन तपाईँले मुद्दा चलाउने प्रक्रिया गर्नु, मैले भनेको अरू केही होइन कि यसमा अलिकति संवेदनशील हुन जरुरी किन छ कि यसले यो प्रेसिडेन्टहरू इस्टाब्लिस गर्छ यसले। अब भोलिको दिन त प्रहरीले लाठी हान्ने कि नहान्ने भन्नुहोस् त, प्रहरीले हवाई फायर गर्ने कि नगर्ने, गोली चलाउने अवस्थामा गोली चलाउने कि नचलाउने, अब त बन्दुक बोकेर नपठाए पनि भयो होइन।
गोली चलाउनु पर्ने अवस्था आयो भने चलाउने कि नचलाउने?
त्यसले गर्दाखेरि के छ, यी कुरा चाहिँ विचार गर्नुपर्छ क्या।
ओके, अब अलिकति यो सरकार बनिसकेपछिका गतिविधिहरू हेरौँ। जसरी वाहवाही भइरहेको छ एक किसिमले हैन, सरकारको सुरुवातीलाई कसरी लिनुभएको छ, यहाँबाट सुरु गरौँ अलिकति।
होइन, यो होइन, सबभन्दा पहिला त के छ भने तपाईँको जुन अहिले नयाँ सरकार आएको छ नि, यसबाट अपेक्षा धेरै छन् जनताको कि। र नेपालभन्दा पनि तपाईँले हेऱ्यो भने अहिले नेपालकोमा जुन युवा सरकार आएको छ, जुन किसिमका पढे लेखेका मान्छेहरू आएका छन्, जुन युथहरू आएका छन्, ग्लोबल डिबेटहरू भइरहेछ अहिले। र नेपालको
Hello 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 hello.
यो मोबाइल के हो, नेपालभन्दा बढी भारतीय सञ्चार माध्यममा तपाईँले नेपालको एक्टिभिटीहरू, नेपालको समाचार तपाईँले इन्डियामा हेरे हुन्छ तपाईँले होइन, राम्रो छ। तर एक चिज केही कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ कि एउटा के छ भनेपछि संसदमा या राजनीतिकमा मान्छे खराब होलान्, तर धेरै जस्तै अब पहिलाको भएका प्रधानमन्त्रीहरू, सिनियर नेताहरू, उनीहरूसँग फेलियरहरूका अनुभवहरू धेरै छन् के। त्यो फेलियरका अनुभव लिने भनेपछि के हो भनेपछि तपाईँलाई लेसन लर्न पनि हुन्छ। यसरी चाहिँ हामी चुकेका थियौँ है भनेपछि तपाईँले सचिन सजिलो पनि हुन्छ, एउटा कुरा त्यो। अर्को कुरा के भनेपछि स्पिड चाहिँ तपाईँले मेन्टेन गर्नुपर्छ है।
रफ्तार धेरै भयो।
रफ्तार चाहिँ एकदम बढी भयो, मैले डे वानदेखि भनिरहेको छु, रफ्तार विचार गर्नुपर्छ है कि यो के हुन्छ भनेपछि दौड्दाखेरि पनि तपाईँले बिस्तारै तपाईँले ग्यालप लिनुहुन्छ कि, र तपाईँ हतार गरेपछि के हुन्छ, धेरै विधिहरू, ऐन नियम नीतिहरूलाई तपाईँ पन्छाउँदै हिँड्नुहुन्छ, त्यसले गर्दा के हुन्छ, सेटब्याक हुन्छ कि। सरकारले गरोस्। र सबभन्दा राम्रो मलाई के लागिरहेछ भनेपछि राम्रो लागेको कुरा, र त्यसमा मेरो केही रिजर्भेसनहरू पनि छन्, र सबभन्दा राम्रो के लाग्यो जुन करप्सनका इस्युजहरू, मनी लन्ड्रिङका इस्युजहरू आयो नि जुन, ती इस्युजहरू एकदम पोजिटिभ छन्।
हो हो।
ती किन पोजिटिभ छन् भनेपछि प्रारम्भिक अनुसन्धान भएर कहीँ थन्केका इस्युजहरू हुन् कि, चाहे त्यो दीपक भट्टको इस्यु होला या अहिले प्रधानमन्त्रीमाथि छानबिनका कुराहरू होला, यो त रातारातको होइन नि त।
सम्पत्ति शुद्धिकरण। हो हो।
प्रहरीले एक चरणको इन्भेस्टिगेसन गरेर या कुनै मनी लन्ड्रिङले होला, राष्ट्र ब्याङ्कले होला, एक तहको इन्भेस्टिगेसन गरेर तर्साएर अगाडि नबढाएर दिएको थियो नि त होइन। यसमा के गरौँ भनेपछि जस्तै अहिले हाम्रो गृहमन्त्रीजी युवा हुनुहुन्छ, युवा जोस पनि छ होइन, अलिकति कहीँ न कहीँ कमजोरी कस्तो देखिन्छ भनेपछि तपाईँको उहाँ धेरै अगाडि पुलिसको अगाडि चाहिँ देखिदिनुहुन्न कि। आइजिपीले मुद्दा आदेश दिइरहेको छ, गृहले के भन्छ गृहमन्त्रीले आदेश दिइराख्नु भएको छ, त्यो कन्फ्युजन चाहिँ क्रिएट गरिदिनुहुन्न, किनकि ऐन नियमले गृहमन्त्रीलाई आदेश जिम्मेवारी दिएको छैन। ऐन नियमले अनुसन्धानको हकमा या तपाईँको मुद्दा मामिलाको हकमा छ, त्यो किसिमको।
तर अहिले त स्पष्ट के देखियो भने गृह मन्त्रालय मार्फत प्रहरीलाई भन्ने र प्रहरीले पक्राउ पुर्जी लिने जस्तो देखियो नि अहिले त।
त्यसैले गर्दा त एउटा डिबेट आइरहेको छ नि, त्यो राजनीतिक प्रतिशोधको डिबेट आउँछ कि। योभन्दा पहिला पनि हामीहरू हेरौँ, कतिजना गृहमन्त्रीको पालामा राम्रा कामहरू पनि भएका छन्, तर उनीहरूको नाम कहीँ पनि आउँदैन नि। गृहमन्त्रीको काम के हो भनेपछि विभागको पछाडि उभिनुपर्छ, न कि अगाडि। के अगाडि देखिन साथ के हुन्छ, तपाईँसँग राजनीतिक प्रतिशोधका कुराहरू जोडिन्छन्, तपाईँलाई ल भोलि दिन समस्या के आउँछ भनेपछि तपाईँलाई त ऐन नियम कानुनको बारे धेरै थाहा छैन नि त होइन। यदि तपाईँ पछाडितिर उभिदिने भने के हुन्छ, आड दिने हो कि प्रहरीलाई। जस्तै अहिले प्रहरी जुन किसिमले अगाडि बढिरहेको छ, सरकारी निकाय करप्सनको इस्युमा जुन किसिमले अगाडि बढिरहेछन्, तपाईँले आड दिने हो। तपाईँ अगाडि आएर फलानाले समात, योभन्दा पहिला पनि देख्थेन मेरो गृहमन्त्रीहरू, मैले भनिसकेको छु बयान लिन, मैले भनिसकेको छु छोड्न, मैले भनिसकेको छु समात्न, यो के भन्छ प्रधानमन्त्री गृहमन्त्रीको काम होइन। योभन्दा पहिला पनि हामीहरूले अघिबाट गरेका छौँ।
जस्तो त्यो जरुरी पक्राउ पुर्जीको विषयमा अलिकति मैले बुझ्न चाहेको डिआई साहब, जरुरी पक्राउ पुर्जी भनेको खास के हो होइन? उसलाई त जरुरी पक्राउ पुर्जीमा पक्राउ गरियो नि त।
होइन, यो पक्राउ पुर्जी दुई किसिमको हुन्छ। एउटा त के छ भनेपछि अदालतको आदेश लिएर पक्राउ जाने गर्ने भयो, अर्को तपाईँको जरुरी पक्राउ पुर्जी पनि छ जहाँ कि अदालतको आदेश लिइँदैन। त्यो किन चाहिन्छ भने हो, मैले तपाईँले कुनै पनि अपराधमा यदि त्यो मान्छे तत्काल भागी जाने अवस्था आयो भने, जस्तै अब कुनै मान्छेले चोरी गर्यो या कुनै मान्छेले हत्या गर्यो र प्रहरीले घटनास्थलमा त्यसलाई फेला पार्यो, ऊ त त्यसलाई एकछिन पर्ख्नुहोस् है, म अदालत गएर के भन्छ पक्राउ पुर्जी ल्याउँछु भन्न भ्याउँदैन नि त।
त्यो कस्तो प्रकृतिको हो, कुन घटनासँग जोडिन्छ, मैले त्यही जोडेँ। हो हो हो,
त्यस्तो अवस्थामा व्यक्ति त भाग्न सक्छ नि त, एउटा कुरा। तत्काल प्रमाण नष्ट गर्न सक्छ नि त, दोस्रो कुरा। खास गरी यस्तो अवस्थामा तपाईँको जुन यो तपाईँले भन्नुभयो नि, यो पक्राउ पुर्जी प्रहरीले नै जारी गर्छ, तत्काल प्रहरीले जारी गर्छ होइन, र 24 घन्टाभित्र त्यसलाई अदालतमा लिएर गएर तपाईँको त्यसलाई रेगुलाइज गर्छ।
तत्काल गरिहाल्नु पर्ने परिस्थितिमा होइन।
फेरि यो गैर कानुनी होइन, तर त्यसको अवस्था मैले तपाईँले भने तत्काल भागी जाने अवस्था आएमा, तत्काल प्रमाण नष्ट गर्ने अवस्था आयो भने
तर यहाँ तर्क के भयो भने मान्छेहरू के हो हो हो, उहाँ त कहाँ भाग्नुहुन्थ्यो प्रधानमन्त्री वा गृहमन्त्री होइन, देशको चार चार पटक प्रधानमन्त्री भइसकेका मान्छे भाग्थ्यो त भन्ने तर्क।
ओलीजीको हकमा तपाईँले कुरा गर्न खोज्नुभएको होला हो। त्यहाँ ठुलो डिबेट भइरहेछ। एउटा मैले त त्योभन्दा पनि अगाडि गएर भनिरहेको छु कि
तर यसलाई गैर कानुनी चाहिँ भन्न मिल्दैन त्यसो भए।
बिल्कुलै मिल्दैन, गैर कानुनी भन्न मिल्दैन। त्यहाँ डिबेट हुन सक्ला, अदालतले उसलाई एक्सेप्ट गरिसकेको छ भनेपछि त्यसलाई गैर कानुनी हामीले कसरी भन्ने? तर के हो भनेपछि अब त्यसले गर्दा यो गैर कानुनी भन्न मिल्दैन अदालतले। यो दुईवटा छ,
अब डिआई साहब, अन्तमा संवादको अन्तिम अन्तिम चरणमा छौँ। अहिले संविधान संशोधनको विषय जसरी उठाइयो र जसलाई कार्यदलको बहसपत्र तयार गर्दैको कार्यदलको संयोजक बनाइयो असीम शाह भन्ने, जो बालेन शाहको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ, उहाँको विषयलाई लिएर चर्को डिबेट सुरु भएको छ। उहाँले केही वर्ष अगाडि लेख्नु भएको रहेछ, अब यो सबै सुधार्ने जिम्मा चाहिँ राजालाई दिइदिनुपर्छ भन्ने लेखेको स्ट्याटस, त्यो स्ट्याटस अहिले सार्वजनिक भएर चाहिँ राजा चाहिन्छ भन्नेलाई गणतन्त्रको संविधान संशोधन गर्ने जिम्मा दिइयो भनेर चर्को बहस सुरु भयो, आलोचना सुरु भयो। एकै आफैमा उहाँ राजनीतिक व्यक्तित्व होइन, उहाँ व्यापारी हो भन्ने पनि बहस छ। कसरी लिन सकिन्छ?
कुनै अलग अलग दुईवटा पार्ट संविधानको तपाईँले एउटा गर्नुभयो, अर्को चाहिँ कुरा तपाईँले गर्दाखेरि व्यक्तिले सेन्टिमेन्टमा के लेख्छ के लेख्छ थाहा हुँदैन, त्यसलाई चाहिँ बिर्सिनु पर्छ। म किन भन्छु भने हाम्रा माओवादीका ठुल्ठुला नेताको मुखबाट पनि मैले सुनेको थिएँ, यस्तो हुनुभन्दा राजाले लिएकै ठिक भनेको माओवादीका नेताले भनेको पनि मलाई थाहा छ, एमालेका नेताले भनेको पनि थाहा छ मलाई। यस्तो हुनुभन्दा राजाले लिएको, उनले त के गरिदियो भने त्यो कुरा लेखिदिए कि कुनै कालखण्ड चरणमा लेखेका होलान् उनले। जस्तै अहिले हामीहरू हेरौँ त राजा आऊ देश बचाऊ भन्नेहरू राजसभामा आएर चुनाव लडेर जितेर आएका छैनन् भन्नुहोस् त।
हो
लाल सलाम गर्दै हिँड्ने मान्छेहरू अहिले राजसभामा चुनाव जितेर आएका छैनन् भन्नुहोस् त।
हो हो।
जय मधेस भनेर धोती लाएर हिँड्नेहरू राजसभामा आएका छैनन् भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि कुन कालखण्डमा के हुँदाखेरि कुन सेन्टिमेन्टमा उनीहरूले लेखे, मैले यसलाई अन्यथा लिएन है फेरि। हो, अब संविधान संशोधनको इस्युमा उहाँले कति
संविधान सम्बन्धी ज्ञान भएको त हुनु पऱ्यो नि।
हुनु पर्यो होइन, फेरि मेच्योरिटी पनि चाहिन्छ। फेरि संविधानको बारेमा तपाईँ बुझ्नुहोस् है, एउटा प्रश्न कुरा, संविधान भनेको तपाईँको यो पेन्डोरा बक्स जस्तो हो। तपाईँले भोलिको दिन संविधान खोल्यो भने त्यहाँ हाम्रा उत्तरका छिमेकी पनि टाउ च्याउन आउँछ, हाम्रा दक्षिणका छिमेकी पनि च्याउन आउँछन् र समुद्र पारका छिमेकीहरू पनि आउँछन्।
आफ्नो स्वार्थका लागि।
योभन्दा पहिला पनि देखेको छैन भन्नुहोस् त।
हो हो
हाम्रो जारी हुन थालेको संविधान रोकेको होइन।
हो,
त्यसले गर्दाखेरि के हो भने संविधान संशोधन हुनैपर्छ। धेरै कुरा चाहिँ यसले डेडलक पनि गरेको छ, तर यसमा चाहिँ तपाईँको मेच्योरिटी चाहिन्छ, एकदम अनुभवी मान्छेहरू चाहिन्छन् र सबभन्दा ठुलो कुरा के हो भनेपछि सरकारको तपाईँको ऊ चाहिन्छ, के भन्छ त्यसलाई, आत्मविश्वास चाहिन्छ सरकारको।
आत्मविश्वास।
भोलिको दिन संविधान संशोधन हामीले जनताले चाहे जस्तो गर्ने, नेपाली जुन यो सरकार सञ्चालन गर्न गाह्रो भइरहेछ नि त्यसलाई सजिलो हुने गरी र सबै चिज सजिलो हुने गरी चाहिँ हामीले बनाउँछौँ भने यदि तपाईँले त्यो आँट लिएर गर्न सक्नुहुन्छ भनेपछि खोल्दा हुन्छ। यदि हल्का फुल्का तपाईँले के भन्छ हल्का मान्छेहरू राखेर यो विषय ज्ञान नभएका र अलिकति मेच्योर मान्छेहरू नराखेर गर्नुहुन्छ, संविधान संशोधन सजिलो कुरा होइन है। इन्डियामा हेर्नुहोस् त, कसलाई राखेको थाहा छ? यो भीमराव अम्बेडकर थिए नि त, नेपाल भारतमा त्यो बेला कानुनका ठुला मान्छे थिए तिनी, तिनले बनाएको संविधान भन्नुहोस् त अहिलेसम्म चलिरहेको छ भन्नुहोस् त।
ओके, जाँदा जाँदै डिआई साहब, बालेन शाहको राज्य अभिषेक शैलीको शपथ ग्रहण होइन, हामी धर्मनिरपेक्षता राष्ट्रमा छौँ, अहिले धर्मनिरपेक्षता छ, गणतन्त्रको संविधान, तर उहाँले जुन राज्य अभिषेक शैलीमा शपथ ग्रहण गर्नुभयो यसले ठुलो बहस सिर्जना गर्यो। यो देखावटी नाटक मञ्चन हो वा मुलुकलाई सनातन हिन्दू राष्ट्रमा लैजाने पूर्व तयारी हो, कसरी लिन सकिन्छ?
होइन, म त्यो रूपमा लिँदैन। अब एउटा ठुलो आवाज पनि छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज पनि छ होइन। ठिक छ, बालेन शाह भनेको एउटा के भन्छ नेपालका प्रधानमन्त्री हुन् होइन, तर ती व्यक्ति त फेरि उनको पनि त आफ्नो मान्यता छ नि, उनको पनि त आफ्नो धार्मिक आस्था छ नि त। उनले व्यक्तिगत रूपमा धार्मिक आस्था यदि कहीँ प्रकट गर्यो भने त्यसलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन।
व्यक्तिगत रूपमा पायो, तर उहाँ राज्यको प्रधानमन्त्री हो नि हिसाब,
होइन, मैले दुईवटा कुरा अलग अलग गर्न खोजेँ कि त्यो कता कता अट पनि देखिन्छ। एउटा के भन्छ के हो व्यक्तिगत पाउनु
उहाँ व्यक्तिगत रूपमा पाउनुहुन्छ होइन। अहिले तर्क के भयो भने व्यक्तिगत रूपमा उहाँले जे पनि गर्न पाउनुभयो, तर उहाँ त मुस्लिमको पनि प्रधानमन्त्री हो, क्रिस्चियनको पनि प्रधानमन्त्री हो होइन, यो देशका सबै नागरिकको प्रधानमन्त्री हो नि त।
हो, सबैको हो।
तर उहाँ हिन्दूको मात्रै प्रधानमन्त्री जसरी किन शपथ लिएको भन्नेहरू पनि तर्क गर्न थाले। उसो त यो विमति पनि होला सक्ला होइन उहाँको या तपाईँहरूको जसको पनि, यसलाई कसरी
होइन, यो व्यक्ति व्यक्तिले विमति गर्लान्। जस्तै मेरो पनि के हो भने म पनि बिहान घन्टी बजाउँछु, साँझ पनि घन्टी बजाउँछु म, होइन, म पूजा गर्ने मान्छे हो। तर धार्मिक आस्थामा चरम डुबेर 24 घन्टा तपाईँको मन्दिरमा गएर टाउको घोट्ने मान्छे म होइन कि, होइन। त्यसले गर्दा जुन बालेनले गरे उनले व्यक्तिगत तौरबाट गरे जस्तो लाग्छ मलाई, हो। किनकि प्रधानमन्त्री भनेको त धर्मनिरपेक्ष देशका प्रधानमन्त्री हुन्, तर अर्कोतिर हामी हेर्ने भने तपाईँको बालेन एउटा व्यक्तिगत एउटा व्यक्ति पनि हो नि त, होइन।
हो।
त्यहाँ घर प्रवेश गर्दाखेरि एउटा व्यक्ति पनि प्रवेश गरिरहेछ। मैले त्यो रूपमा हेरेँ कि म धार्मिक मान्छे भएकोले होला, होइन, धर्म मान्ने भएको मान्छेले भएको होला, फेरि चरम धार्मिक होइन, फेरि म त्यो कठमुला टाइपको होइन, फेरि त्यो रूपमा मैले हेरेँ। उनी त आफ्नो र आफ्नो परिवारसहित त्यो घरमा जाँदैछन् नि त, त्यो घरको शान्ति स्वास्थ्यको लागि र त्यो एउटा हाम्रो धार्मिक मान्यता छ नि त, त्यो मान्यता फुलफिल गरे कि भन्ने मैले त्यो रूपमा लिएँ। मैले चाहिँ यसलाई जुन मान्छेहरूले अर्थाइरहेको छ नि आफ्नो आफ्नो किसिमले, मैले त्यो रूपमा लिएन यसलाई।
ओके,
एउटा व्यक्तिको व्यक्तिगत एउटा ऊ छ नि, मैले त्यो रूपमा लिएँ कि दुईवटा व्यक्ति अलग अलग गरेँ मैले कि प्रधानमन्त्री पनि हुन् धर्मनिरपेक्षका, त्यो रूपमा गर्ने उसले संविधानमा
कतिपयले त यो देशलाई हिन्दू राष्ट्र बनाउने पूर्व तयारी हो, साङ्केतिक एउटा सङ्केत हो। उहाँ निर्वाचनका लागि मत माग्न जाँदा पनि चाहे पाथिभरा होस्, पशुपतिनाथमा होस् या विभिन्न धार्मिक स्थानमा गएर उहाँले पूजाआजा पनि गर्नुभयो, आशीर्वाद लिनुभयो। र त्योभन्दा पछाडि यो राज्य अभिषेक शैलीको सम्भवतः गणतन्त्र आइसके पछाडि यो अलिक पृथक ढङ्गको शपथ ग्रहण भयो, जुन परम्परा अनुसार उहाँले गर्नुभयो त्यो राजाका पालामा मात्रै हुन्थ्यो भन्नेहरू पनि छन् होइन। यसलाई चाहिँ धेरैले आशंकाका रूपमा हेरेका छन्।
होइन। यो त के हो भनेपछि अब
अब संविधान संशोधनको जिम्मा पनि फेरि राजा चाहिन्छ भन्नेलाई दिइसके पछाडि
होइन, अब उनले होइन, अहिले पनि बल पुगेको हामीले किन भन्न मिल्दैन भनेपछि यो त व्यक्तिले हिन्दू राष्ट्र राख्ने होइन नि त, अल्टिमेटली पास हुने भनेको त संसदमा हो, सबै पोलिटिकल पार्टीहरू एग्री हुनु पर्यो।
त्यो शङ्कामा बल पुग्या हो कि भन्ने कि हो।
अब सबै पोलिटिकल पार्टी एग्री भएर नेपाल हिन्दू राष्ट्र हुने कि नेपाल क्रिस्चियन राष्ट्र हुने कि त्यो त संसदले गर्ने हो नि त, या नेपाल धर्मनिरपेक्ष राष्ट्र हुने कि भन्ने कुरा अब हामीले जति कराए तापनि त्यो त संसदले गर्ने हो होइन। त्यसले गर्दा के छ भने यो संसदमै छोड्दा बेटर होला जस्तो लाग्छ मलाई, हामीले डिबेट गर्नुभन्दा पनि
ओके, अन्तमा तपाईँ जाँदा जाँदै अघि पनि भनिसक्नुभयो यो सरकारप्रति धेरैको अपेक्षा छ, अलि स्पिड बढी भयो भन्ने प्रसङ्ग तपाईँले जोड्नु भएको थियो। धेरै अपेक्षा छ होइन, यत्रो 35 वर्षको एक किसिमले भन्यो भने पातकता, उसो त यो शब्द प्रयोग गर्न जायज हुन्छ कि हुँदैन, एउटा पातकता एउटा अराजकता एक किसिमले भन्यो भने निरन्तर सत्तामा बसेर जसरी हालिमुहाली ती दलहरूले गरे त्यसको प्रतिवाद स्वरूप अहिले नेपाली जनताले एउटा नयाँ म्यान्डेट रासोपालाई दिए।
हो त।
अब यसले सुझबुझपूर्ण ढङ्गले कसरी काम गर्नुपर्छ, अन्तमा तपाईँको छोटो सुझाव।
फेरि यसमा सिम्पली अरू धेरै पनि गर्नु पर्दैन कि जनतामा जाउँ न, यिनीहरू जनतामा जाउँ, जनताले चाहेका के हुन् होइन। अब सर्भिस डेलिभरीका कुराहरू छन्, जनताले चाहेका करप्सनका छन्, करप्सनमा त अगाडि बढ्यो नि त, सर्भिस डेलिभरी पनि जाउन् र आफूले निर्णय गर्नुभन्दा पनि जनताले चाहेका के छन् एउटा कुरा त्यो। र अर्को मैले अस्ति प्रधानमन्त्रीले भने नि अब मन्त्रीलाई कानुन सानुन देखाएर पन्छिन पाइन्न, त्यो भन्न पाइन्न, त्यो बिल्कुल गलत भन्नुभयो क्या उहाँले। किनकि नेपालका ऐन नियम कानुनले धेरै कुरामा बाधा अडचन ल्याएको छ कि। पहिलो काम त प्रधानमन्त्रीले या सरकारले के गर्नु पर्यो भने चाहिँ आफ्नो आफ्नो मन्त्रालयमा कुन कुन चिजले समस्या ल्याइरहेछ, के के चिजले तपाईँको अगाडि बढ्न दिइरहेको छैन, त्यहाँ संशोधन गरिदिनु पऱ्यो नि त। यो संशोधन गर्न पनि गाह्रो किन छैन भने चाहिँ यत्रो मेजोरिटी भएको गभर्मेन्ट छ अहिले, र यो गभर्मेन्टलाई समर्थन दिन सबै तयार छन्, सबै तयार छन्। राप्रपाको मैले देखेँ ऊ तयार छ, मलाई लाग्छ कङ्ग्रेस पनि तयार हुन्छ होला, किनकि अहिले एउटा म त अगाडि पनि बढिसक्यो। किनकि नेपालमा यो ठेक्का पट्टा खरिद बिक्री लगायतका हरेक कुरामा सबभन्दा बढी समस्या ल्याउने भनेको खरिद ऐन हो नि त। यसमा संशोधन हुनुपर्छ भनेर बीसौँ वर्षदेखि आवाज आइरहेछ। सबभन्दा पहिला के गरौँ भनेपछि कर्मचारीलाई सोधौँ, जनतालाई सोधौँ, जनताले के चाहिरहेछ होइन, र धेरै परिवर्तन पनि गर्न जरुरी छ। र मलाई के लाग्छ भने चाहिँ नेपाललाई यदि तपाईँले अगाडि बढाउन चाहनुहुन्छ भनेपछि त्यति गाह्रो पनि छैन, किनकि फुल मेजोरिटी र गभर्मेन्टलाई विश्वास, जनताको विश्वासको सरकार छ कि छोट सानोतिनो गल्तीमा जनताले फेरि माफ पनि गर्छ यस्तो सरकारलाई। त्यसले गर्दा र हतार चाहिँ धेरै नगरौँ, धेरै हतार नगरौँ, किनकि 5 वर्ष म्यान्डेट चाहिँ योसँग हतार गर्नु पर्दैन।
ओके। ओके डाइरेक्टर साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद पनि भयो र समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।